तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
रङ्गशालाभरि मान्छे राखेर तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूको करकमलबाट हामीले उद्घाटन गरेर सुरु गरेर यो फाउन्डेसन, यो एकाडेमी हो। अब यसको चाहिँ स्थापना गरिरहँदा हामीले के सोच्यौँ भने भन्दाखेरि नेपालमा चाहिँ अब राणा शासनदेखि अहिलेसम्मको कुरा गर्ने हो भने धेरै चाहिँ अब शासन व्यवस्थाहरू परिवर्तन भयो, धेरै मन्त्री प्रधानमन्त्रीहरू पनि फरक भए, धेरै खेलकुद मन्त्रीहरू पनि आए, धेरै खेल क्षेत्रका चाहिँ दिग्गज व्यक्तित्वहरू पनि आए, तर नेपाली खेल क्षेत्रको चाहिँ अवस्था पनि परिवर्तन भएन। यो वा त्यो कारणले होस्, अब हामीले चाहिँ स्थापना गर्दै के भन्यौँ भने भन्दा यसको कारण के हो भन्ने बारे चाहिँ खोज तलास गरेर अरूलाई गाली गर्ने भन्दा पनि आफैले केही गरेर चाहिँ मैले त यस्तो गरेँ, तपाईँले के गर्नुभयो भन्ने हिसाबले जाउँ, सकारात्मक सोचका साथ जाउँ भन्ने हाम्रो उद्देश्य रह्यो। अहिले नेपालको चाहिँ राजनीतिक आन्दोलन भन्नुहोस्, हरेक आन्दोलन के छ भने भन्दा यस्तो भएन, किन भएन भन्दा फलानाले गर्दा भएन भनेर तपाईँलाई देखाइदिन्छु भने अनि तिनवटा औँलीले आफैलाई देखाइरहेको छ, हामी वासै गर्दैनौँ। त्यस कारणले अब यसरी चाहिँ औँलाले घोच्दैन, आफ्नै ठाउँबाट सुरुवात गरौँ, आफ्नै पहलबाट केही गरौँ भन्ने उद्देश्य चाहिँ हामीले राख्यौँ। त्यस कारणले गर्दा खेल क्षेत्रलाई कमसेकम पनि खेलाडीहरूकै वा खेलकुद लभरहरूकै वा खेल क्षेत्रमा समर्पित भएर लाग्नेहरूकै एउटा जमात तयार गरौँ कुरा लाग्छ हामीलाई। तपाईँसँग एक डालो मकै छ, मसँग एउटा चाहिँ मकै गेडा मकै छ, तपाईँसँग चाहिँ अलिकति कुहिया छ, मसँग एउटा राम्रो छ भने त्यही एउटाले जित्छ भन्ने चाहिँ कुरा हो मेरो चाहिँ। त्यस कारण राम्रा मान्छेहरूको थोरै भेलाले पनि धेरै गर्न सकिन्छ भन्ने कुराबाट र अर्थात् 1000 माइल पुग्नका निमित्त पनि सुरुवात पहिलो पाइलाबाटै गर्नुपर्छ नि, होइन त? त्यस कारणले पहिलो पाइलाबाट थाल्नका निमित्त थोरै साथीहरूको चाहिँ जमघट गरेर अलिकति इन्ट्रेक्सन गरौँ, अलिकति छलफल गरौँ। किन गरौँ भनेर भन्दा अहिले चाहिँ धेरै चलन के छ भनेर भन्दा हालहुलमा मान्छे बोलाउने, ल फलानु भाइ फलानु भाइ भनेर टेक लगाएर पठाउने, म कहाँ छु के गर्दैछु भन्ने पनि थाहा नहुने खालको जमातले केही पनि गर्दैन भन्ने हाम्रो विश्वास हो। त्यसै कारणले गर्दा यहाँ अलिकति चाहिँ स्पोर्ट्सको बारेमा छलफल गर्ने, स्पोर्ट्सको बारेमा चाहिँ अलिकति कम मान्छे भयो भने अलिक धेरै छलफल गर्न सकिन्छ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले बढीमा चाहिँ 10 बजेभन्दा अगाडि नै यहाँबाट चाहिँ हिँडिसक्ने भन्ने पनि हाम्रो प्लान हो। टाइममा हामीले चाहिँ 7 बजे भन्ने 7:30 बजीमा सुरु गर्ने, 10 बजेसम्म चाहिँ छलफल गरेर हिँड्ने भन्ने हाम्रो प्लान थियो। त्यस कारण मैले 10 बजे अर्को कार्यक्रममा पनि पुग्नु छ। त्यो भएको हुनाले आज हामीले यो चाहिँ सुरुवात मात्रै भएको भन्ने हिसाबले लियौँ भन्ने कुरा हो। आइदिनु भएको छ, म त त्यसका लागि पनि यस्तो चाहिँ अब पानी असिनाको बावजुद पनि आइदिनु भयो, यसका निमित्त म हृदयदेखि नै मदन भण्डारी स्पोर्ट्स एकेडेमीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब आजै हामीले चाहिँ बिहानै चाहिँ अब हतार हतार चाहिँ किन छान्यौँ भनेर भन्दाखेरि यो कार्यक्रमको चाहिँ अर्गनाइज गर्ने निर्णय भएको पनि झन्डै 5 दिन मात्रै भयो, 5 दिन पनि भएको छैन, होइन त? किन गऱ्यौँ भनेर भन्दाखेरि आज चाहिँ अब यो रिलेटेड दिवस पनि भएको हुनाले यही दिवसकै अवसरमा चाहिँ अब जम्मा भएर 15 जना भए पनि चिया मात्रै खाँदा पनि अब एउटा राम्रो सुरुवात हुन्छ भन्ने कुरो। शान्तिका लागि अन्तर्राष्ट्रिय खेलकुद दिवस, शान्ति चाहिन्छ।